ओली-लेखकको रिटमाथि सर्वोच्चमा जिकिर। कार्की आयोगको प्रतिवेदन पूर्वाग्रही, पक्राउ गैर कानुनी। वरिष्ठ अधिवक्ताहरूले गौरी बहादुर कार्की आयोगको प्रतिवेदन पूर्वाग्रह प्रेरित रहेको र सोको आधारमा गरिएको पक्राउ गैर कानुनी भएको जिकिर गरेका छन्। मन्त्री परिषदले नीतिगत निर्णय गर्दैमा व्यक्तिलाई पक्राउ गर्न निर्देशन दिन नमिल्ने भन्दै कानुन व्यवसायीहरूले अदालतमा बहस गरेका छन्। ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रिटमाथिको सुनवाई सर्वोच्च अदालतमा जारी छ र उक्त मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। वरिष्ठ अधिवक्ता ललित बस्नेतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा बहस गर्दै गौरी बहादुर कार्कीको जाँचबुझ आयोग प्रतिवेदन पूर्वाग्रही प्रेरित भएको बताएका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई भएको छ। पहिलो कुरा, कार्की आयोगको जाँचबुझ आयोगको प्रतिवेदनको औचित्यमाथि प्रश्न उठिरहेको बेला यो प्रतिवेदन कार्यान्वयनको कुनै अर्थ छैन, वरिष्ठ अधिवक्ता बस्नेतको जिकिर छ। उनले भने, प्रधानमन्त्री तथा मन्त्री परिषदले नीतिगत निर्णय गर्ने हो, कुनै व्यक्तिलाई पक्राउ गर्ने भनेर निर्णय गर्ने अधिकार रहँदैन। बस्नेतले भने, कुनै अमुक घटनाको विषयमा फौजदारी मुद्दा दर्ता गर भनेर निर्देशन दिन मिल्दैन। संसदीय अभ्यास भएको मुलुक जस्तो बंगलादेशमा मानवता विरोधी गतिविधिमा त्यहाँका प्रधानमन्त्री शेख हसिना विरुद्ध मुद्दा चल्यो, त्यो पनि त्यहीको कानुनमा टेकेर, हत्या अभियोगमा होइन। कतै हामी अफ्रिकन र लेटिन अमेरिकाको मोडलतिर त जाँदै छैनौँ? पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गर्नु प्रथम दृष्टिमै गैर कानुनी भएको उनको भनाइ थियो। साथै ट्रायल कोर्टले म्याद थप गर्न दिएको आधारलाई देखाएर अदालत पन्छिन नमिल्ने उनले तर्क गरे। गृहमन्त्री कुनै पनि घटना र दङ्गा नियन्त्रण गर्न प्रत्यक्ष नियन्त्रण गर्ने व्यक्ति होइनन्, उनले भने। वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले पनि कुनै जाहेरी बिना कुनै व्यक्तिलाई फौजदारी कारबाहीमा पक्राउ गर्नु गलत भएको दावी पेश गरे। यो एउटा नेपालको इतिहासमा नौलो कुरा भयो श्रीमान, उनले इजलासमा भने, मन्त्री परिषदमा निर्णय गरेर मान्छे पक्राउ गरेको यस्तो घटना अहिलेसम्म छैन। जाँचबुझ आयोगले फैसला जस्तो गरी प्रतिवेदन तयार गरेकोले यो आफैमा पूर्वाग्रह प्रेरित रहेको केसीको जिकिर छ। आयोगको प्रतिवेदनलाई जाहेरी भन्न मिल्दैन, उनले भने। कुनै पनि व्यक्तिलाई अदालतको अनुमति बिना 24 घण्टा भन्दा बढी थुनामा राख्न पाइँदैन, तर उहाँहरूलाई ओली र लेखक 3 घण्टा भन्दा बढी गैर कानुनी रूपमा थुनामा राखेर म्याद थप गर्ने काम भयो। आदेश दिने सिडिओलाई एक दिन थुनामा राखेर हाजिर जवानीमा छाडियो, तर उही प्रसङ्गमा दुईजनालाई राजनीतिक प्रतिशोध साधेर समातियो, केसीको तर्क थियो। वरिष्ठ अधिवक्ता।